ईचाङ्गुको यो गाउँ गाउँ घुम्दै अब व्हाइट गुम्बा जानु लाग्यो। ईचाङ्गु नारायण दर्शन गरेँ, त्योपछि आएर आदरवती स्कुल दर्शन गरेँ। यो फलफुल टन्न छ ल, बिलाउती, नासपाती, बोगटे, रमाइलो ट्रायल, मकै, लौका, फर्सी, यो ट्रायल हिँड्दैछु म। ईचाङ्गुको मुहान यो बतासे डाँडाको मुनि आइपुगेँ। यहाँबाट अब बतासे डाँडा, यो बतासे डाँडा माथि बतासे डाँडाको सिन, त्यो चाहिँ तल गइरहेको यो कलोनी सब भत्किएको छ ल बाटो त। मकै हरियै छ अझै यहाँ त, फुल मजासँग फुलेको छ। फुल व्यवसाय बारीमा के गर्ने, मकै रोपे त ठिक हुन्छ। तर यहाँ फुल क्या दामी ल, वा दामी नि त यो फुल बगैँचा, वा बगैँचामा पनि हेरौँ न कस्तो रहेछ बगैँचा वरिपरि। यो म हिँडेर आएको ट्रायल गोरेटो बाटो। यो माथिको दृश्य हेरौँ। यो माथि बतासे डाँडा, ऊ त्यो बतासे डाँडाको घर रिसोर्ट। यो चाहिँ गैरा यहाँ प्लटिङ छ। यो उता पारि उतापट्टि चाहिँ काली फार्म छ, त्यो पछि व्हाइट गुम्बा है त। मकैबारी यस्तो खोल्सामा आएर नि प्लटिङ गरेछ, अन्त पाएन कि क्या पनि। यस ट्रायल साइक्लिङ दिउँसो भए साइकल लिएर आउँथ्यो, बिहान मर्निङ वाक नै ठिक छ। आज शनिबार बिहान ए फुलहरू त मकैबारीभित्र पनि टन्नै छ ल। ट्रायल भयो बतासे डाँडा। अब यो खोला तर यो ईचाङ्गु खोला हो। यहाँ त नि बगैँचा त वा हो, प्लटिङभित्र सब रोपेको छ नि त। वा मकैबारी फुल। ल ईचाङ्गुको यो खोलालाई त सबै ब्लक गरेर प्लटिङ बनाएको छ। प्लटिङमा चाहिँ मकै छरेको छ, फुलहरू टन्न रोपिदिएको छ। ल यो यही हो मेन ईचाङ्गुको मुहान। यहाँबाट यो भिर पहरा ऊ माथि डाँडाबाट बग्यो खोला त यसरी ऊ बनाइदियो, प्लटिङ बनाइदियो कहाँबाट अनि जाने माथि बाटो भिर पखा हेर्दा ढुङ्गा आमामा गोरेटो जाने हिँड्दैछु। प्रति घन्टा 6.6 किलोमिटर गतिमा हिँड्छु म। उकालो आयो भयो, मोटर बाटो हो तर यो माटै माटो भएर सब बगिसकेको छ। अन्त भङभङती अझ ठुलो पानी पऱ्यो कति हुन्थ्यो होला यार। पहिरो गएको जहीँ त्यहीँ यो सानो पानीमा त अब बर्खे साउनी झरी अझै परेको छैन। ल बाटो त खाल्टै खाल्टो। ल रमाइलो यात्रा व्हाइट गुम्बाको। हाइकर्सहरू मर्निङ वाकमा। Good morning morning. अब कालिस फार्म आइपुग्न आयो।
बतासे डाँडाको सिन एन्टीलाइट भएर कालो आयो, राम्रो छ पारीको दृश्यहरू। बाटो सल्लाहको पातहरू झरेको छ बाटैभरि, यो सल्लाह रुख यहाँ। मेन बतासे डाँडा जाने बाटो आइपुग्यो चोक। वरिपरिको दृश्य। ल ईचाङ्गु खोलाबाट बतासे डाँडा जाने चोक आइपुग्यो। ईचाङ्गु हेरौँ, यहाँबाट बतासे डाँडा पुगेर आउँ त के भएर भनेर होइन। यहाँबाट बतासे डाँडा जाने बाटो। म अहिले बतासे डाँडा जाँदैछु। बतासे डाँडा मेन बाटो, मकैबारी टन्न हरियो चिसो भएर। ल बतासे डाँडा आइपुगेँ। यहाँदेखि उता बतासे डाँडाको सिन, त्यो रिसोर्ट बुद्ध जाली कालो देखियो। र हाइकर्सहरू रमाइलो गर्दै हिँड्यो। मर्निङ हजुर, ल हाइकिङ है, thank you. हाइकर्सहरू अघि नै आएर ब्रेकफास्ट खाएर हिँडिसके डाँडाबाट। यो बतासे डाँडा ठ्याक्क आइपुग्यो। अब म पनि ब्रेकफास्ट खाएर हिँड्ने। इस्कुसको बोट, रिजोर्ट, मकै हेर्नु त, वा मकैबारी गाउँ आएको यात्रा आयो। बतासे डाँडा रामकोट, उताबाट त कुहिरो तुवालोले छोड्नु लागिसक्यो। अब रामकोट बतासे डाँडाको सिन, होटल रेस्टुरेन्टहरू। उति गेटसम्म पुगेर आउनु के छ, पहिला त्यहाँबाट जानु दिन्थ्यो, अहिले जानु नदिने चाहिँ क्या हो। खेतीपाती ठुल्ठुलो यो बतासे डाँडा देखिने त सीतापाइलाको दृश्य हेर्छु है त। यो चाहिँ बतासे डाँडा मेन डाँडा यो अरूको रुख अरू मजासँग फलेको यो भीमढुङ्गा त्यहाँ हो। माथिबाट छ तर माथि नजाउँ। भीमढुङ्गाहरू उकालो त्यहाँबाट भ्यू टावर जानुपर्ने एक दिन। दृश्य यो बतासे डाँडा दृश्य। साग मजा रायो साग, रुपी सल्लाह, बतासे डाँडा सिन, नासपति भन्न फलेछ। ल एन्टीलाइट परेर राम्रो आएन। उति डाँडा गएर हेरौँ है त। यो कटेज नासपति त टन्नै फले त नि। बाँसघारी बतासे डाँडाको टपबाट देखिने दृश्य। उता भीमढुङ्गा, इन्द्रदह चोक, कलङ्की, कलङ्की नैकाप, मकैबारी टन्नै छ हरियो मकै। एउटा रिजोर्ट बनाएर मकैबारी यहाँबाट देखिने सीतापाइलाको दृश्य। व्हाइट गुम्बा, व्हाइट गुम्बा नि हेर्दा। ल ल गार्डन डाँडामा के राम्रो फुलको बगैँचा बनाइदिएको छ, फुल अन्त यहाँबाट उता देखिने व्हाइट गुम्बा दृश्य। वाह, एउटा क्लिक हानिदिउँ न त। सर्रै डाँडाबाट देखिने दृश्य। यो कोलोनी हो, कोलोनी आज बिक्री भएन जस्तो छ। ल फर्किनु ब्याक टु व्हाइट गुम्बा। ल कहाँबाट बिरालो आयो ल। ल हिँड हिँड हिँड, मलाई बाटो देखा, भागेको। यहाँबाट तल झर्ने बाटो यस्तो छ। महादेव मन्दिर छ एउटा, के मन्दिर हो? वाह, क्या खतरा सिन यार। यहाँ मन्दिरको नाम के अरे हजुर?
कल्पेश्वर।
कल्पेश्वर। ए, कल्पेश्वर मन्दिरको नजिक आइपुगेँ म। ओह्रालो ल गाउँमा हिँडेको भानु हो। अब आफ्नो धुनमा क्या मजा आयो ल। यो बतासे डाँडाको सबभन्दा हाइटमा भएको गाउँ, बतासे डाँडाको यो तल्लोपट्टि फेदमा भएको गाउँ आइपुगेँ म। अब बतासे डाँडाबाट झर्दैछु। समीर खाजा घर। ल गाउँघरमा लसुनहरू टन्न सुकाइदिएछ घरको उसमा। ल राम्रोसँग घुमेर आएँ, तपाईँको फुल मारेन है अहिले। ल भगटे मजासँग फलेछ ल, एउटै हाँगामा कति धेरै फलेको हेर्नु त। अनि यो पानी हेर, यो खेर गइरहेको छ यहाँ। नासपाती टन्न फलेछ। नानी के लिएर आएको? पैसा खस्यो तिम्रो, यहाँ पैसा खस्यो। नासपातीको रुख। यो बतासे डाँडा जानुभन्दा दुई ईसाङ्गुबाट आयो, यो चाहिँ व्हाइट गुम्बाबाट आउने बाटो। यो बतासे डाँडा मुनिको बस्ती, यहाँसम्म गाडी आउँछ, यहाँदेखि वाकिङ। रमाइलो छ, घर राम्रो राम्रो बनाइदिएको छ, बनाएको छ। पहेँलो घर, वाह, पहेँलो घरको एउटा फोटो खिचौँ।